Call Kantipur. Call Kantipur.
यस तपाईहरूको समयलाई अझ धेरै रमाइलो बनाउनको लागि तपाईहरूलाई स्वागत गर्नको लागि म निलम चन्द लाइभ आइसकेको छु लिएर तपाईहरूको all time favourite show call Kantipur. Guys, yes, यहाँहरूले अहिलेको समय टक्क पारेर कान्तिपुर टेलिभिजन अन गरेर हेर्दै हुनुहुन्छ भने तपाईँले सेतो लुगा लगाएको एकजना केटीलाई देखिराख्नु भएको छ तपाईँको टेलिभिजन सेट स्क्रिनमा। किन भन्दाखेरि हरेक दिनको साँझको 5 बज्न साथ समय रहेको हुन्छ कल कान्तिपुरको केवल कान्तिपुर टेलिभिजनमा। यस, कान्तिपुर टेलिभिजन तपाईँहरूको फेभरेट टिभी च्यानल हो भन्ने कुरा त हामीलाई थाहा नै छ। जुन प्रकारले यहाँले हाम्रो विभिन्न प्रोग्राम्सहरू हेरेर हामीलाई साथ दिनुहुन्छ अनि हरेक दिनको साँझको समयलाई रमाइलो बनाउनको लागि कल कान्तिपुरको पर्खाइमा बस्नुहुन्छ अनि टक्क 5 बज्न साथ टेलिभिजन अन गरेर मजाले आनन्दका साथ अब त 1 घन्टा एकदमै रमाइलो गर्ने हो है भनेर आनन्दका साथ बस्नुहुन्छ। Because यस, त्यही तपाईँहरूको साथले गर्दा, मायाले गर्दा हामी हर एक दिन लाइभ आउने गर्दछौँ कल कान्तिपुर लिएर कान्तिपुर टेलिभिजनमा। सो गाइज, अब यो भयो हाम्रो विगतका वर्षहरूदेखिको जुन साथको माध्यम रहेको छ कान्तिपुर टेलिभिजन, त्यो माध्यमले गर्दा नै आजको दिनसम्म तपाईँहरूले हामीलाई साथ दिँदै यति धेरै माया दिँदै हामी कल कान्तिपुर लाइभ ल्याउन सफल भएका छौँ। सो तर अहिलेको समयमा it's a time of smartphone, social media, internet and what not. So यस समयसँगै अगाडि बढ्नुपर्छ, समयसँग चल्नु पनि पर्छ अनि मात्रै हामीले चाहिँ हाम्रो बेस्ट आउटपुट दिन सक्छौँ भन्ने कुरा हामीले पनि बुझेका छौँ। त्यही भएर अहिलेको समयमा हामी हाम्रो फेसबुक पेज कल कान्तिपुर पनि रहेको छ, त्यसमार्फत पनि हामी लाइभ आउने गर्दछौँ हर एक दिन। यता टेलिभिजन अन गर्नुभयो भने यता तपाईँले आफ्नो स्मार्टफोनमा आफ्नो फेसबुक खोल्नुभयो भने एकैसाथ हामीलाई चाहिँ लाइभ हेर्न सक्नुहुनेछ। सो दुईवटा माध्यम रहेको छ, जुन माध्यम तपाईँलाई एकदमै रमाइलो, एकदमै आनन्ददायी लाग्छ भने त्यो मोड चुज गर्नुहोस्। But make sure that you guys watch us live till the end of the show. किन भन्दाखेरि एन्डसम्म किन हेर्नुपर्छ भन्दाखेरि हरेक दिन निलमले किन भन्छ होला end of the show, end of the show भनेर, स्टार्ट र बिचमा हेरे पुगिहाल्यो नि भनेर। रमाइलो गर्नु छ भने फुल अन 100% रमाइलो गर्नु पर्यो होइन। सो 100% रमाइलो गर्नुको लागि तपाईँहरूले चाहिँ हामीलाई 1 घन्टासम्म स्टार्टदेखि एन्डसम्म हेर्नै पर्ने हुन्छ, because you may miss out some interesting conversation, interesting topic होइन। एकछिन हेऱ्यो फेरि तपाईँले चाहिँ अफ गर्नुभयो, अरू कुनै अरू च्यानल चाहिँ स्विच अन गर्नुभयो भने you may miss out the wonderful 1 hour time of entertainment and information here in Call Kantipur. So guys, yes, आज बुधबार होइन, अब मैले भन्ने नै गर्छु साताको बिचको बार अनि 5 बजेको समय भनेको चाहिँ 24 घन्टाको बिचको समयलाई अझ रमाइलो बनाउनको लागि कान्तिपुर टेलिभिजनमा कल कान्तिपुर लाइभ आइरहेको छ। सो विथ this note आजको लागि let's welcome our first caller for today. Hello,
Hello, नमस्ते।
हजुर नमस्ते, यहाँको शुभ नाम?
म भूपेन्द्र कार्की बागलुङबाट बोल्दैछु। यहाँसँग पहिलोपल्ट बोल्दैछु।
भूपेन्द्रजी बागलुङबाट है। सो यहाँले भन्नुभयो पहिलो पटक कल कान्तिपुरमा कुराकानी भइरहेको छ।
हजुर,
सो भूपेन्द्रजीलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा।
thank you so much for welcome.
Bhupendraji, अब पहिलोपटक यहाँसँग कुराकानी भइरहेको छ, अब यहाँको बारेमा त जान्नु परि नै हाल्यो है।
हजुर
सो भूपेन्द्रजी, बागलुङमा के गर्नुहुन्छ, यहाँको लाइक्स एन्ड डिसलाइक्सहरू के के रहेको छ, सेयर गर्नुहोस् न।
हजुर, अफकोर्स म सोसल वर्कतिर गर्छु, काम गर्छु। सोसल इभेन्ट, सोसल फेनोमेनातिर इन्भल्भ छु, त्यही नै हो।
हजुर, यहाँ चाहिँ अब इभेन्ट्सतिर इन्भल्भ हुनुहुन्छ, सोसियल वर्क्सतिर इन्भल्भ हुनुहुन्छ भनेर भन्नुभयो है। हजुर, सो एकदमै राम्रो कुरा होइन। कुनै पनि इन्डिभिजुअलले एउटा सानो वेबाट पनि हाम्रो सोसाइटीलाई केही हामीले चाहिँ योगदान दिन सक्यौँ भने ठुलै गर्नुपर्छ भन्ने छैन, इन्डिभिजुअल लेभलमा हामीले सानो पनि योगदान दिन सक्यौँ भनेपछि त्यो योगदान एकदमै ठुलो हो होइन।
ठिक ठिक, अवश्य अवश्य,
एकजनाले गर्यो, दुईजनाले गर्यो, सयौँजनाले गर्दा त्यो कुरा अटोमेटिकली ठुलो नै भइहाल्छ है।
अफकोर्स।
सो भूपेन्द्रजी, अनि यो त भयो अब यहाँको कामकाजको बारेमा है।
हजुर,
सो भूपेन्द्रजी, एज अ पर्सन तपाईँलाई के के कुरामा चाहिँ एकदमै रुचि छ, कुन कुरा चाहिँ तपाईँलाई मन पर्दैन, के छ?
खास गरी म मन पर्दैन भन्दा के मन पर्छ भन्ने विषयमा कुरा गरौँ है, सम्झी।
That's a very nice attitude है, पोजिटिभ साइडमा नै हेर्नुपर्छ हामीहरूले है। सो भूपेन्द्रजी, I'm quite impressed actually.
हजुर हजुर, Of course of course अफकोर्स।
हजुर हजुर हजुर, भन्नुहोस् न।
खास गरी मेरो फेभरेट, मेरो एउटा रुचि, मोस्ट इन्ट्रेस्टको विषयहरू रिडिङ एन्ड राइटिङ पनि हो होइन। खास गरी नेपाली साहित्य, गीत सङ्गीतहरू सुन्ने मलाई धेरै मनपर्छ र साहित्यिक पाठाहरू र फाँटहरूलाई अलिक नेपाली साहित्यलाई एउटा कन्ट्रिब्युसन गर्नु मेरो चाहिँ सोच छ केही हदसम्म, टु सम एक्सटेन्ट भन्नु पऱ्यो।
हजुर, ओके। सो यहाँको रुचिको विषयमा कुराकानी गर्नुपर्दा यहाँलाई चाहिँ लेखनमा होइन, साहित्यमा चाहिँ एकदम रुचि छ भनेर भन्नुभयो।
हजुर हो।
सो यहाँले बेसिकली के कुराहरूमा चाहिँ यहाँले चाहिँ कोर्नुहुन्छ? कविता भयो अर भनौँ न कुनै स्टोरिजहरू, कस्तो छ यहाँको अब लेख्ने स्टाइल कस्तो छ?
म कतिपय लोकल जर्नलहरूमा पनि केही कुरा आर्टिकलहरू पनि लेख्ने गर्ने गर्छु।
हजुर
त्यो लगायत म कविताहरू खास गरी सामाजिक क्षेत्रका विकृतिहरूलाई डिसफिगर जुन पार्ट छ त्यसलाई चाहिँ कोट्याउने प्रयास गर्दछु।
हजुर। सो यहाँले चाहिँ एज अ भनौँ न तपाईँले चाहिँ एउटा आफ्नो रिजनमा चाहिँ त्यहाँको समसामयिक विषयहरूमा चाहिँ यहाँको तर्फबाट केही कुराहरू चाहिँ लेखेर होइन एउटा अवेरनेस फैलाउने काम पनि गरिराख्नु भएको छ जस्तो लाग्यो मलाई। जुन प्रकारले यहाँले भन्नुभयो त्यहाँको लोकल जर्नलहरूमा पनि यहाँले आफ्नो चाहिँ लेखहरू दिनुहुन्छ भनेर है।
हजुर हो हो हजुर हजुर
सो भूपेन्द्रजी, यसो एकदमै खुसी लाग्यो होइन, यहाँ सोसियल वर्कमा पनि इन्भल्भ हुनुहुन्छ अनि आफ्नो जुन रुचि रहेको छ त्यसबाट पनि तपाईँले सोसाइटीलाई केही न केही तरिकाले चाहिँ योगदान दिइराख्नु भएको छ।
हो हजुर।
So good to hear that है भूपेन्द्रजी। सो अब कल कान्तिपुर यहाँले कतिको फलो गर्नुहुन्छ, कतिको हेर्नुहुन्छ
मोस्टली म त हरेक 5 बजेको सुरुवातसँग म टेलिभिजनको पर्दामा तपाईँसँगै रहन्छु।
है? धेरै धेरै धन्यवाद त्यसको लागि।
हजुर हो,
सो फर्स्ट टाइम कल गरिराख्नु भएको छ तर साथ चाहिँ दिएको धेरै नै समय भइसक्यो भनेर भन्नुभयो है।
पक्कै पनि।
So thank you so much, एकदम खुसी लाग्यो यो कुरा जान्न पाएकोमा।
हजुर
सो भूपेन्द्रजी, अब यहाँलाई थाहा नै छ हरेक दिन कल कान्तिपुरमा विभिन्न टपिकहरूमा हामीले कुराकानी गर्छौँ है।
हजुर ठिक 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 हजुर हो।
सो आज एकदमै फन टपिक मैले चाहिँ चुज गरेको छु होइन, Because जहिले अब सिरियस टपिकमा मात्रै के कुराकानी गर्ने भनेर कहिलेकाहीँ अब रमाइलो पनि गर्नु पर्यो है।
प्लिज प्लिज पाहुने आएको टपिक के रहेछ? हजुर पक्कै पनि हजुर
सो अब हाम्रो जीवनमा साथी भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है, त्यही माथि पनि बेस्ट फ्रेन्ड हाम्रो एकदमै प्रिय मित्र होइन।
हजुर
सो जोसँग चाहिँ हामी हरेक कुरा सेयर गर्छौँ होइन, उहाँसँग चाहिँ हरेक कुरा भन्न हामीलाई एकदम सजिलो हुन्छ। तर आज बेस्ट फ्रेन्ड चाहिँ हामीले तपाईँको जीवनमा को हुनुहुन्छ भनेर बेस्ट फ्रेन्डको बारेमा कुराकानी गरिरहेका छैनौँ कि अब सेलिब्रिटी भन्ने कुरा त कसलाई मन पर्दैन होइन, आफ्नो फेभरेट एक्टर अर भनौँ न कुनै पनि स्पोर्ट्स पर्सन अर कुनै पनि पोलिटिसियन होइन, अब जो पनि अब लाइमलाइटमा हुनुहुन्छ होइन, हामी सबैजना कुनै न कुनै मान्छे मन परिरहेको हुन्छ।
हजुर पक्कै पनि अवश्य पनि हजुर।
सो त्यही भएर कुनै पनि सेलिब्रिटी यदि तपाईँको बेस्ट फ्रेन्डको रूपमा हुनु पर्यो भने कसलाई चुज गर्नुहुन्छ होला तपाईँ?
ठ्याक्कै पर्सन म इन्डिकेट त नगरौँ होइन, व्यक्ति यो हुनुपर्छ, व्यक्ति जो पनि हुनसक्छ होइन। तर अलिकता मलाई सेलिब्रिटीको हिसाबले हैसियतले भन्नुपर्दा अलिकति लेखनतिर छ नि, अलिक नेपाली कला लोक यो म्युजिकतिरको अलिक बढी मनपर्छ मलाई।
हजुर। सो यहाँलाई चाहिँ म्युजिक जुन हाम्रो फिल्म इन्डस्ट्री रहेको छ त्योतर्फ चाहिँ तपाईँले अलिक धेरै झुकाव रहेको छ होइन।
हो हजुर हो
सो म्युजिक इन्डस्ट्री भनेपछि अब धेरैवटा कलाकार, धेरैवटा प्रतिभा हुनुहुन्छ होइन।
हो हो
अब हाम्रो सिङ्गर हुनुभयो, म्युजिसियन हुनुभयो, लिरिसिस्ट हुनुभयो होइन। सो अब यो क्याटेगोरीकै कुरा गरौँ न त। सो यो तिनवटा क्याटेगोरीमध्ये अब यहाँले जो जसलाई फलो गर्नुहुन्छ होइन हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा, सो यो तिनवटा क्याटेगोरीमा इन्भल्भ कुनै पनि इन्डिभिजुअललाई सिलेक्ट गर्न चाहनुहुन्छ कि के छ?
हो हजुर। ठ्याक्कै म यति एउटा इन्डिभिजुअली सेट त नगरौँ यहाँ होइन, किनकि कसैको म के भन्छु भने कसैको कन्ट्रिब्युसनलाई कसैको एटेम्प्टलाई हामी सामान्य तवरले उहाँलाई अन्डरमाइन यो ठिक र यो बेठिक भन्नु म त्यति उपयुक्त मान्दिनँ, किनकि त्यो इभ्यालुएटिङ पार्टमा जानु त्यति तत्काल ठिक हो, किनकि हरेकले आफूलाई उभ्याउने सोसल फिल्डमा आफ्नो कला मार्फत उभ्याउने धेरै प्रयत्न गर्नुभएको हुन्छ।
हजुर हजुर हजुर
कोही कतिपय लक्कीले अगाडि बढ्न सक्नुहुन्छ, कतिपयको एटेम्प्ट अलि नपुग्यो होला, तर प्रयत्न र प्रयासको हिसाबले चाहिँ एटेम्प्टको हिसाबले they are the best क्या है, कोही पनि तल हुन चाहन्न क्या होइन।
हजुर हो नि। सो यहाँ चाहिँ एज अ इन्डस्ट्री नै चुज गर्न चाहनुहुन्छ होइन। सो म्युजिक इन्डस्ट्रीबाट कोही पनि इन्डिभिजुअल होइन जसले चाहिँ यो इन्डस्ट्रीलाई योगदान दिइराख्नु भएको छ, जो मान्छे भए पनि उहाँ चाहिँ तपाईँको बेस्ट फ्रेन्ड हुन सक्नुहुन्छ त्यसो भए होइन त?
हो अवश्य पनि I will do so. हजुर
सो एकदम रमाइलो लाग्यो होइन the way you answered है भूपेन्द्रजी। तर स्पेसिफिकली एकजना चुज गर्नुभएको भए अझ धेरै रमाइलो हुन्थ्यो, बट नो वरिज।
हजुर
यहाँले चाहिँ जुन प्रकारले आफ्नो एउटा रुचिको हिसाबले एउटा इन्डस्ट्री नै चुज गर्नुभयो होइन, अनि अर्को कुरा मेन्सन गर्नुभयो कि अब सिङ्गर होस् या म्युजिसियन होस् या लिरिसिस्ट होस् होइन, अब सिङ्गरलाई चाहिँ हामीले ठुलो रूपमा लिने हो कि म्युजिसियनलाई ठुलो रूपमा लिने हो कि, यसरी नहेरिकन सबैजनाको योगदान बराबरै हुन्छ।
हजुर हो हो हो
त्यही भएर म्युजिक इन्डस्ट्रीबाट जुन पनि इन्डिभिजुअलले योगदान दिइराख्नु भएको छ उहाँहरू तपाईँको भनौँ न उहाँसँग तपाईँले चाहिँ अब भेट्न पाउनुभयो भने, समय बिताउनु पाउनुभयो भने उहाँ तपाईँको बेस्ट फ्रेन्ड हुनसक्छ है है।
हजुर हजुर अफकोर्स अफकोर्स हजुर हजुर
सो भूपेन्द्रजी, अब त्यो सेलिब्रिटी बेस्ट फ्रेन्ड हुने कुरा त हामीले गऱ्यौँ है। सो यहाँको जीवनमा तत्कालीन अहिले बेस्ट फ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
कोही असल मित्र, एकदम प्रिय मित्र?
धेरै हुनुहुन्छ मेरो त्यो पक्कै पनि जसले मलाई मेरो जीवनमा यहाँ हरेक ढङ्गले अगाडि बढाउन उहाँ प्रेरित गर्नुभएको छ। त्यो मोटिभेसनल पार्टमा म नेपालको केही एउटा ड्यासिङ फिगरको नाम लिन सक्छु मजाले होइन, जस्तै हाम्रो मलाई धेरै मनपर्ने उहाँको राइटिङ भयो, स्पिकिङ भयो होइन, स्पिचको हिसाबले भयो।
ए हजुर हजुर, स्योर।
पछिल्लो पटक नरबहादुर कार्कीदेखि लिएर हाम्रो यो यहाँलाई थाहा छ होला एउटा ग्यावालीजी हुनुहुन्छ, सन्दीप ग्यावालीजी हुनुहुन्छ लगायत धेरै पार्टमा खास गरी मोटिभेसन फ्याक्टरमा स्पिकिङमा धेरै पावरफुल वक्ताहरू पनि हुनुहुन्छ, मलाई मनपर्छ उहाँहरू।
अह अह हजुर है भूपेन्द्रजी, thank you so much for calling.
हजुर,
एकदमै रमाइलो कुराकानी भयो होइन। सो कल कान्तिपुरलाई हेरेर त साथ दिइराख्नु भएको थियो यहाँले। सो आजदेखि कल पनि लागिसकेको छ, कल गरेर पनि साथ दिनु होला है त।
अफकोर्स अफकोर्स पक्कै पनि म यो यहाँसँगको यो कल म बारम्बार त फ्रिक्वेन्टली म अगाडि बढाउनेछु। मलाई धेरै खुसी लाग्यो यहाँसँग पहिलोपल्ट यो कल गरेर।
हजुर हस् हस्, thank you so much.
I am so glad to talk to you indeed. Thank you so much.
We are also so glad to have you here in Call Kantipur है भूपेन्द्रजी। Thank you so much, bye, take care.
Thank you so much ma'am. Thank you sir.
So guys, yes, हरेक दिन नै for the very first time पनि हामीले हाम्रो कलर्सहरूलाई चाहिँ welcome गरिरहेका हुन्छौँ अनि त्यसै गरी हाम्रो रेगुलर कलरहरूलाई पनि हामीले welcome गर्छौँ। Now it's time for our regular caller Pranayji. Hello,
Hello, नमस्ते, के छ हजुरको हालखबर?
नमस्ते प्रणयजी, हालखबर एकदमै ठिकठाक छ है। अब यहाँको हालखबर ठिकठाक छ भन्ने आशा गर्छौँ एभ्री डे।
हजुर हजुर
सो कामकाज सकाएर घर पुगिसक्नु भयो कि अन the way नै हुनुहुन्छ आज पनि
हजुर हजुर। म अहिले अन the way नै छु, अहिले निस्किन लागेको थिएँ अनि हजुरको कार्यक्रम सुरु भयो होला भनेर फोन गरेँ हो नि त।
है? सो प्रणयजी, यो कुरा यहाँको एकदमै हामीलाई कस्तो भन्दाखेरि राम्रो त लाग्छ नै, we really respect के यो कुरा जुन तपाईँ आफ्नो कामकाज हुन्छ नि सकाएर घर जाँदा पनि हुन्छ, अन the way त अलिक ह्यासल हुन्छ नि त कल गरिहाल्न पनि होइन। अब तपाईँ घर अफिसबाट बाहिर निस्किराख्नु भएको छ, बाटोमा अलिक डिस्टर्ब पनि हुन्छ होला, तर होइन जुन प्रकारले तपाईँको एउटा अट्याचमेन्ट अब हामीले यहाँ पाइरहेका छौँ कल कान्तिपुर, जुन तपाईँले माया रेस्पेक्ट देखाउनुहुन्छ कल कान्तिपुरलाई, त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि ए ल कल कान्तिपुर लाइभ आइसकेको होला कल गरौँ न त भनेर यो यति धेरै साथ र मायाको लागि we are really grateful Pranayji, thank you so much भन्न चाहन्छु।
हजुर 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 हजुर
हेलो, धेरै तारिफ गरेँ क्या। So Pranayji, so it's a genuine one है।
हजुर हजुर
यो कुरा चाहिँ मैले एकदम जेन्युनली नै भनेको होइन, because तपाईँले जहिले पनि भन्नुहुन्छ म अन the way छु अनि तर पनि कल गरेको भनेर। सो एकदमै खुसी लाग्छ हामीलाई है प्रणयजी
हजुर हजुर, एकदम मलाई पनि खुसी लाग्छ कि अब नलाग्दाखेरि अलिक बोर लाग्छ, लागेपछि खुसी लाग्छ।
है। सो प्रणयजी, आज हामी बेस्ट फ्रेन्डको बारेमा कुराकानी गरिरहेका छौँ, तर छ है यहाँ चाहिँ अब बेस्ट फ्रेन्ड भनिसक्यो तपाईँको जीवनमा अहिले जो हुनुहुन्छ उहाँको बारेमा चाहिँ होइन, तर यदि मानिलिउँ होइन तपाईँले कुनै पनि सेलिब्रिटीलाई आफ्नो बेस्ट फ्रेन्डको रूपमा चुज गर्न पाउनुभयो भने कुन चाहिँ सेलिब्रिटीलाई एज अ बेस्ट फ्रेन्ड आफ्नो जीवनमा तपाईँले एन्ट्री दिनुहुन्छ होला?
ए, सेलिब्रेटीहरूलाई अब कुन चाहिँ सेलिब्रेटीलाई आफ्नो?
हजुर, किन भन्दाखेरि अब सेलिब्रिटी भन्ने कुरा हामी सबैजनालाई मनपर्छ, कुनै न कुनै मान्छे हाम्रो लागि फेभरेट हुन्छ नि त, कुनै एक्टर होस् अर स्पोर्ट्स पर्सन अर अहिलेको समयमा होइन अब हाम्रो पोलिटिसियनहरूलाई पनि हामीले रुचाइरहेका हुन्छौँ होइन।
हजुर
सो सेलिब्रिटीहरूको कुरा गर्नुपर्दा कुनै एउटा इन्डिभिजुअललाई तपाईँले सिलेक्ट गरेर होइन ल उहाँलाई चाहिँ मेरो जीवनमा बेस्ट फ्रेन्ड बनाएर क्या रमाइलो हुन्थ्यो, बनाउन पाए क्या अर्कै मजा हुन्थ्यो भनेर भन्दा चाहिँ कुन मान्छे, कुन चाहिँ सेलिब्रिटीलाई तपाईँको बेस्ट फ्रेन्ड बनाउन चाहनुहुन्छ त?
हजुर हजुर, उहाँ अब भन्दाखेरि अब भनौँ विभूति पनि हुनसक्छ।
कोही पनि नेपाली अब विदेशी, अब सेलिब्रिटी भन्ने कुरा त हामीलाई अब आफ्नो देशको पनि मन परेर आउँछ, बाहिरी देशको पनि मन परेर आउँछ।
हजुर हजुर, मलाई मनपर्ने विभूतिमा चाहिँ नि ऊ मनपर्छ, पृथ्वीनारायण शाह एकदम मनपर्छ मलाई साँच्चै भन्दाखेरि।
ओके, हिस्ट्रीबाट चुज गर्न चाहनुहुन्छ तपाईँ?
म हिस्ट्रीबाट एकदम चुज गर्न चाहन्छु, किनभने म पृथ्वीनारायण शाहको जुन उहाँको आफ्नो हुन्छ नि लगनशील, उहाँ अब भनौँ न दृढ प्रतिज्ञा गर्ने मान्छे होइन, भनौँ न लागेपछि नछोड्ने होइन, अगाडि बढ्ने होइन, जसरी पनि होइन, त्यस्तो चाहिँ नि उहाँको उपदेश मैले लिन चाहन्छु कि अब उहाँकोबाट लेसन लिन चाहन्छु कि होइन।
हजुर, ओके। सो प्रणयजी, अब यहाँले अब हिस्ट्रीबाट पृथ्वीनारायण शाहलाई चुज गर्नुभयो है। सो अब त्यो हिस्ट्रीको कुरा भयो, अब अहिले रिसेन्ट टाइमको कुरा गरौँ है।
हजुर,
सो रिसेन्ट टाइममा जो पनि अहिले जीवित हुनुहुन्छ होइन, उहाँको कुराकानी गरौँ। सो अब यसो विचार गर्दा कुन चाहिँ मान्छे चाहिँ प्रणयजीको बेस्ट फ्रेन्ड हुन लायक छ त, ल भन्नुहोस्।
सेलिब्रेटीमा कि आफ्नै साथीभाइहरूमा?
होइन, सेलिब्रिटीको कुरा गरिरहेको छौँ आज हामी। अब बेस्ट फ्रेन्डको त अस्ति हामीले फर्स्ट सन्डे अफ अगस्तमा गऱ्यौँ नि त, फ्रेन्डसिप डेको दिन।
हजुर हजुर, सेलिब्रेटीमा त अब अहिलेको सिनेरीमा हामीहरूको हिरो एक्टरमा त पल शाह धेरै राम्रो जस्तो लाग्छ है, किनभने उहाँले अहिले जुन योगदान गर्दै हुनुहुन्छ नि यो सेवा गरिराखेको देखेर होइन, त्यस्तै अब भनौँ न भनौँ राम्रो मान्छे हुनु पायो भने राम्रो हुन्छ जस्तो पनि लाग्छ कि आफूलाई होइन।
हजुर, ओके।
उहाँलाई नै चुज गर्छु, पल शाहलाई।
सो पल शाहलाई चाहिँ तपाईँ चुज गर्न चाहनुहुन्छ। जति पनि तपाईँले पल शाहलाई फलो गर्नुभएको छ, जति बुझ्नु भएको छ होइन, पर्सनली नभेट्न पाउनु भए पनि प्रोफेसनली जति पनि उहाँको कामकाज यहाँले देख्नु भएको छ, त्यो सबै कुरा चाहिँ निहालेर हेर्दा उहाँलाई चाहिँ तपाईँ एज अ बेस्ट फ्रेन्ड भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ
हजुर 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 हजुर, एकदम मित्रता राम्रो हुनुपर्छ, एकदम सच्चा हुनुपर्छ होइन, धोका हुनु हुँदैन, एकदम भनौँ न अरूप्रति एकदम भनौँ न स्वार्थी होइन, एकदम निस्वार्थी हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
है? हो। सो प्रणयजी, अब पल शाहलाई तपाईँले सिलेक्ट गर्नुभयो होइन, सो तपाईँलाई के लाग्छ कुन कुरामा चाहिँ पल शाह र तपाईँको कुरा चाहिँ एकदमै मिल्थ्यो होला त? सपोज तपाईँ दुईजना एकदमै बेस्ट फ्रेन्ड है, सो पल शाह र तपाईँ कुन चाहिँ कुरा मिल्छ होला जस्तो लाग्छ त तपाईँलाई?
हजुर हजुर हजुर, मलाई पल शाहसँग चाहिँ नि ऊ कुरा मिल्छ, त्यो जुन हामी अब भनौँ न यो पीडित मान्छेहरूलाई देखेर होइन, भोक लागेका मान्छेहरूलाई खुवाउनेदेखि लिएर होइन गर्नुभएको देखाएको छ नि।
हजुर।
अब यो बाढी पहिरोमा पनि अब भनौँ न जानुभएको छ कति ठाउँ होइन, भनौँ न उद्धार गर्नुभएको छ, त्यो कुराहरूमा भनौँ न सहयोग मलाई चाहिने, मलाई पनि त्यस्तै सहयोगको भावना जस्तै राम्रो मान्छे भइदिन पाए राम्रो हुन्छ जस्तो पनि लाग्छ कि है।
हजुर। ओके, सो हामीले पनि देखिरहेका हुन्छ सामाजिक सञ्जालमा होइन, पल शाहले चाहिँ धेरै नै अब समाजमा चाहिँ अप्ठ्यारोमा परेको मान्छेहरूलाई हेल्प गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
सो त्यो कुरा तपाईँको मनमा पनि छ, तपाईँले पनि गर्नुभएको छ होइन।
हजुर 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 हजुर, एकदम एकदम एकदम।
सो यो कुरा चाहिँ एकदमै कनेक्ट हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एउटा चामलको बोरा पनि उठाएर अब गरिबको घरमा लगेर अनि भनौँ न दिन पाउँदा पनि होइन खुसी लाग्ने हुन्छ नि, त्यही हो।
हजुर, हो नि, पक्कै पनि त्यो कुरा एकदमै इम्पोर्टेन्ट हो होइन। कुनै पनि इन्डिभिजुअलले कुनै पनि तरिकाले अर्को मान्छेलाई, अप्ठ्यारोमा परेको मान्छेलाई हेल्प गर्न सक्यो भने त्यो एकदमै ठुलो कुरा हो होइन। सो यहाँले त्यो कुरासँग एकदमै कनेक्ट गर्नुभयो पल शाहसँग है। सो एकदम खुसी पनि लाग्यो होइन, जुन कुरा यहाँले चाहिँ हाइलाइट गर्नुभएको छ।
हजुर एकदम,
अब तपाईँले उहाँको अब एक्टिङको कुरा गर्न सक्नुहुन्थ्यो, लुक्सको कुरा गर्न सक्नुहुन्थ्यो, स्टाइलको कुरा गर्न सक्नुहुन्थ्यो होइन, तर जुन उहाँको सोसियल कजको कुरा छ, सोसियल हेल्पिङ ह्यान्डको कुरा छ, त्योसँग चाहिँ कनेक्ट गर्नुभयो।
हजुर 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 हजुर
So that's a very good thing है प्रणयजी।
हजुर हजुर, एकदम एकदम।
सो प्रणयजी, अब आज अन the way हुनुहुन्छ, अब गीत त रेडी छैन होला।
एउटा गीत गाइदिउँ, एउटा गीत गाइदिउँ।
ओके, सो धेरै दिन भइसकेको थियो होइन, प्रणयजीको पनि हामीले गीत सुन्न पाएका थिएनौँ। सो प्रणयजीको गीत रेडी छ है?
हुन्छ।
हजुर, okay Pranayji, 1 2 3 and go.
फुलबुट्टे साडी छपक्क पारी पछौरी मलमलको, फुलबुट्टे साडी छपक्क पारी पछौरी मलमलको, चौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, चौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छीको केश सिजाइएछ मैकोडी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्गले भरिदिउँ कि, मायाको रङ्गले भरिदिउँ कि, ला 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 ला।
Okay Pranayji, thank you so much. गीत पनि क्या टक्क सिलेक्ट गरिदिइहाल्नु भएको कि पल शाहकै गीत सिलेक्ट गर्नुभएको छ, एकदमै रमाइलो भयो। Thank you so much Pranayji, bye bye, take care.
Bye bye.
So Pranayji हुनुहुन्थ्यो our very regular caller. So let's see हाम्रो नेक्स्ट को हुनुहुन्छ त। हेलो, हेलो,
हजुर नमस्ते, जय नेपाल दिदी।
नमस्ते। हाम्रो अर्को रेगुलर कलर दिपाश्रीजी all the way from Darchula हुनुहुन्छ है। सो इक्जाम चलिरहेको छ, त्यही पनि बिच बिचमा फुर्सद पाउन साथ यहाँले कल गर्नुहुन्छ।
हजुर
Thank you so much for that Dipaji.
हजुर, धन्यवाद दिदी।
So हजुर, एकदमै यहाँको इक्जामिनेसन कस्तो चलिरहेको छ त?
सन्चै हुनुहुन्छ? ठिकै चलिरहेको छ दिदी, 2-4 दिन ग्याप छ, अब 24 गते छ, आज भोकै ठिकै छ।
ओके, यहाँको लास्ट इक्जाम अब कहिले छ?
24 गते।
ओके, त्यसपछि चाहिँ प्र्याक्टिकल बाँकी, अनि त्यसपछि सक्यो होइन त इक्जाम?
हजुर हजुर, सकियो जस्तो।
ओके दिपाजी, तपाईँको अपकमिङ जति पनि रिमेनिङ इक्जाम्सहरू छ त्यसको लागि अल the very best. अनि आज चाहिँ हामी बेस्ट फ्रेन्डको बारेमा कुराकानी गरिरहेका छौँ है।
हजुर हजुर, अलि भन्दिनँ है, म हेरिरहेको छैन अहिले टिभी।
ए ओके, सो अब बेस्ट फ्रेन्डको बारेमा त अस्ति हामीले first Sunday of August friendship डेको दिनमा पनि कुराकानी गऱ्यौँ, तर आज बेस्ट फ्रेन्डकै बारेमा कुराकानी हो, तर यता चाहिँ कुराकानी आयो सेलिब्रिटीको। जति पनि अब हाम्रो देशमा अरू विदेश भनौँ बाहिरी देशमा रहनुभएको सेलिब्रिटीहरू हुनुहुन्छ होइन।
सो कुनै न कुनै एउटा सेलिब्रिटी हामी सबैजनालाई मन परिरहेको हुन्छ होइन, तपाईँको पनि आफ्नो कुनै फेभरेट होला, मेरो छ होइन, हामी सबैजनाको हुन्छ।
हजुर
सो उहाँसँग रिलेटेड कुराहरू हामीलाई एकदमै भनौँ न कस्तो हुन्छ भन्दा एकदमै हामीलाई मनपर्छ, उहाँहरूको बारेमा हामीलाई जान्न मन लागिरहेको हुन्छ होइन।
हजुर हजुर
सो सपोज मानिलिऊ होइन, कुनै पनि एउटा सेलिब्रिटीलाई तपाईँले चुज गरेर आफ्नो जीवनमा आफ्नो बेस्ट फ्रेन्ड बनाउनु पर्यो भने कुन चाहिँ सेलिब्रिटीलाई तपाईँ चुज गर्न चाहनुहुन्छ?
हजुर हजुर। अब त्यसको बारेमा भन्दाखेरि अब साङ्गीतिक क्षेत्रतिर भन्ने हो भनेपछि चाहिँ मलाई अन्जु पन्त दिदी नै मनपर्छ।
हजुर,
किन भनेपछि उहाँको गानाहरू त यति राम्रो हुन्छ कि सबैको जीवनसँग मेल खाने हुन्छ कि सायद अब सबैको जीवनसँग नै भन्नुपर्दा ठिक होला।
सबैको जीवनसँग कि दिपाश्रीजीको जीवनसँग?
हजुर, अब मेरो त 100% हो।
ओके, अनि
अनि अब हजुरहरू अब सबैको नै होला सायद, मेबी आजभोलि अब नहुने कस्तो होला र।
हजुर, उहाँको कुनै न कुनै गीत कसै न कसैको जीवनसँग मेल खान गइरहेको हुन्छ। किन भन्दाखेरि जुन प्रकारले उहाँले
अब 7,000, हजुर, 7,000 भन्दा बढी गानाहरू गाइसक्नु भएको छ दिदीले चाहिँ, र एकदमै राम्रो होइन, समसामयिक सबैको जीवनसँग मेल खाने गानाहरू निकाल्नु भएको छ, ठिक छ, एकदमै राम्रो लाग्छ दिदी।
हजुर हजुर, अनि उहाँको धेरै जसो गीतहरूमध्ये सेन्टिमेन्टल गीतहरू चाहिँ धेरै उहाँले गाउनु भएको छ, प्लस त्यो गीतहरू एकदमै हिट पनि हुने गर्दछ होइन।
एकदमै। अब उहाँको गाना नै त्यस्तै सेन्टिमेन्टल नै हुन्छ सबै।
हजुर, सो त्यही भएर त्यो मोमेन्ट सबैको जीवनमा आइ नै रहेको हुन्छ होइन, अलिकति इमोसनल, अलिकति सेन्टिमेन्टल होइन, कहिले स्याड होइन। सो त्यस्तो त्यस्तो इमोसन्सहरू सबैको जीवनमा हुन्छ, त्यही भएर हामी सबैजनाले उहाँको कुनै न कुनै गीतसँग कनेक्ट गरिरहेका हुन्छ। सो यहाँले चुज गर्नुभयो अन्जु पन्तलाई चाहिँ तपाईँ एज अ बेस्ट फ्रेन्ड चाहिँ बनाउनुहुन्छ होला होइन।
प्रमोद।
सो तपाईँले सपोज तपाईँको जीवनमा अन्जु पन्त हुनुहुन्छ, तपाईँको बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
सो अन्जु पन्त र तपाईँको कुन चाहिँ कुरा एकदम मिल्छ होला जस्तो लाग्छ त तपाईँले? तपाईँको जीवनमा उहाँ आउनुभयो अरे, दुवैजना बेस्ट फ्रेन्ड पनि हुनुभयो अरे होइन, कुन चाहिँ कुरा एकदम मिल्छ होला त? हेलो, हजुर, किन भन्दाखेरि बेस्ट फ्रेन्ड भन्ने मान्छे त पक्कै पनि कुराहरू मिलेर त बेस्ट फ्रेन्ड हुन्छ नि त होइन।
हजुर हजुर। सायद अँ अँ
सो त्यो कुन चाहिँ कुरा दिपाश्रीजी र अन्जु पन्तको एकदम मिल्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब उहाँको चाहिँ अब उहाँ दिदीसँग भन्दाखेरि त मैले सबै कुरा सेयर गर्न पाउँछु होला, सबै मिल्छ होला जस्तो लाग्छ कि मलाई।
ओके, सो जुन प्रकारको तपाईँको नेचर रहेको छ त्यस्तै अन्जु पन्तको पनि नेचर छ जस्तो लाग्छ तपाईँलाई। सो त्यही हजुर, त्यही भएर दुवैजनाको नेचर मिलेको हुनाले कुरा पनि मिल्छ होला, कुरा सेयर गर्न पनि सजिलो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई।
100% दिदी, एकदमै एकदमै एकदमै। तर अनि चाहिँ मलाई अर्को भन्दाखेरि अहिले चाहिँ जो पोलिटिक्सतिर हुनुहुन्छ र एकदमै साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ रमेश प्रसाई दाईलाई पनि एकदमै बेस्ट फ्रेन्डको रूपमा म चाहन्छु र एकदमै मनपर्ने के अरे सेलिब्रेटी हुनुहुन्छ उहाँ मेरो लागि।
हजुर, सो रमेश प्रसाईको कुरा गर्नुभयो यहाँ चाहिँ, अब नेक्स्ट चाहिँ अब पोलिटिकल सिनेरियो अर भनौँ न सोसियल कजसँग रिलेटेड जति पनि कामकाज उहाँले गरिराख्नु भएको छ, अनि त्यसमा म्युजिक पनि छ उहाँको जीवनमा होइन।
हजुर हजुर हजुर।
सबै कुरा हेरेर चाहिँ रमेश प्रसाईजीलाई पनि यहाँले चाहिँ एज अ बेस्ट फ्रेन्ड चाहिँ चुज गर्न चाहनुहुन्छ भन्नुभयो। अनि उहाँसँग चाहिँ के कुरा मिल्छ होला जस्तो लाग्छ त?
उहाँले जो देश र जनताको भलाइको लागि सोच्नुहुन्छ त्यही मिल्छ होला जस्तो लाग्छ दिदी।
ओके, सो जुन चाहिँ अब अरू मान्छेप्रति एउटा सद्भाव होइन, माया जुन छ उहाँको, जुन अरूलाई हेल्प गर्न सक्ने, हेल्प गर्न इच्छा छ जुन उहाँको, त्यही नै तपाईँमा पनि छ, अनि त्यही कुरा चाहिँ एकदमै कनेक्ट हुन्छ जस्तो लाग्छ।
हजुर। उहाँको साहसीपन एकदमै मनपर्छ कि मलाई, जो देश जनताको लागि एकदमै माया प्रेम दिएर लागिराख्नु भएको छ, आफूमा स्वार्थ छैन, जुन एकदमै हुन्छ नि अरू त अब सेलिब्रिटी भनेर कहाँ हुन्छ, आफ्नो स्वार्थको लागि मात्रै त हो यो दुनियाँ। अब नेपालमा जति जोगी आए पनि कानै चिरेका भन्थे, त्यस्तै त हुन्छ।
हजुर, हजुर हो, यो सेयिङ चाहिँ धेरै ठाउँमा लागू भइ नै रहेको हुन्छ है, एकदमै फेमस सेयिङ छ नेपाली कन्टेक्स्टमा।
हजुर हजुर। एकदमै मलाई 100% मनपर्ने भनेको रमेश दाजु हुन् र अब साङ्गीतिक क्षेत्रतिर किन भनेपछि अब मेरो जीवनसँग रिलेटेड गानाहरू एकदमै गाइराख्नुहुन्छ दिदीले र अन्जु पन्त दिदीको सबै गानाहरू मलाई, म जहिले पनि उहाँकै आधुनिक गानाहरू मात्रै बढी सुन्छु र एकदमै मनपर्ने भनेको पनि अन्जु दिदी नै न प्रमोद खरेल दाई पनि हुन् है फेरि।
हजुर, तर फर्स्ट चाहिँ एज अ बेस्ट फ्रेन्ड चाहिँ तपाईँ अन्जु पन्तलाई नै चुज गर्न चाहनुहुन्छ है।
एकदमै।
ओके दिपाजी, एकदमै रमाइलो रमाइलो इन्डिभिजुअलहरूलाई तपाईँले चुज गर्नुभयो होइन, पक्कै पनि जुन उहाँहरूको आफ्नो फिल्डमा उहाँहरूको योगदान रहेको छ है, सो त्यो सबै कुरा हेरेर यस्तो निहाल्दा चाहिँ सबैजनालाई चाहिँ उहाँसँग साथी बन्नु त मन लाग्छ होला जस्तो लाग्छ कि मलाई पनि, because होइन अन्जु पन्तजीको जुन योगदान छ म्युजिक इन्डस्ट्रीमा, रमेश प्रसाईको जुन सोसियल कजमा उहाँले चाहिँ एज अ म्युजिक पनि उहाँले आफ्नो कन्ट्रिब्युसन दिइराख्नु भएको छ होइन, सबै कुरा हेर्दा यस उहाँसँग चाहिँ उहाँको सङ्गतले हामी पनि केही कुरा सिक्न सक्छौँ जस्तो लाग्छ है।
हजुर हजुर एकदमै दिदी।
So Dipaji, thank you so much for calling. एकदम रमाइलो कुराकानी भयो। अनि अर्को कुरा, एक्जामिनेसन छ, मजाले प्रिपेयर गर्नुहोस् एन्ड गिभ your best है त।
एकदमै दिदी, तयारी भइरहेछ। अब अनलाइन इक्जाममा सबभन्दा ठुलो भनेको चाहिँ कपी अपलोड हुनु हो। कपी अपलोड भइसक्यो भने चाहिँ सबै चिज हुन्छ हजुर।
है। सो त्यसको लागि अल the very best. तपाईँको कपी अपलोड गर्ने बेला कुनै पनि इन्टरनेटको समस्या नआओस् होइन, फोनमा ब्याट्री सकिने समस्या नआओस् होइन, सबै कुरा एकदमै स्मुथली जाओस् भनेर भन्न चाहन्छु।
हजुर
So thank you so much Dipaji, bye bye, take care.
हजुर, धन्यवाद दिदी, टेक केयर। ल।
Okay, so Dipaji all the way from Darchula हुनुहुन्थ्यो होइन। सो आज सेलिब्रिटी र बेस्ट फ्रेन्डको कुरा चाहिँ यहाँ किन भइरहेको छ भन्दाखेरि हरेक मान्छेलाई एउटा सेलिब्रिटी भन्ने कुरासँग एकदमै एउटा चासोको विषय, एउटा प्रकारको मोह पनि हुने गर्दछ होइन। जुन प्रकारले अहिले त झन् सामाजिक सञ्जालमा जुन प्रकारले हामीले कुनै पनि इन्डिभिजुअललाई फलो गरिरहेका हुन्छौँ, उहाँको किन फलो गर्छौँ भन्दा उहाँको काम हामीलाई मनपर्छ, उहाँ एज अ इन्डिभिजुअल मनपर्छ होइन। जुन उहाँको अब भनौँ न फिजिकल एट्रिब्युट्सको कुरा हुन्छ त्यो पनि मनपर्छ। सो विभिन्न तरिकाले गर्दा हामीलाई एउटा इन्डिभिजुअल मन परिरहेको हुन्छ, उहाँलाई हामीले फलो गर्छौँ, उहाँको कामलाई, उहाँले जुन प्रकारले आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, उहाँको थिङ्किङ प्रोसेस, जुन उहाँको डे टु डे लाइफको कुराहरू हुन्छ, हामीलाई एकदमै मनपर्छ, हामी फलो गर्छौँ होइन। सो यो कुरा सामाजिक सञ्जालमा त एकदमै एकदमै सबै कुराले सबैजनाले चाहिँ फलो गरेकै कुरा हो। सो त्यही भएर सेलिब्रिटी भन्ने कुरा हाम्रो विषय, हाम्रो जीवन एउटा चासोको विषय अनि हामीलाई एकदमै मनपर्ने कुरा पनि हो। सो हरेक फिल्डबाट एउटा न एउटा इन्डिभिजुअल तपाईँलाई, मलाई, हामी सबैजनालाई मन परिरहेको हुन्छ होइन। त्यो एउटा मुभी एक्टर नै हुनुपर्छ भन्ने छैन, त्यो स्पोर्ट्स पर्सन पनि हुनसक्छ, त्यो कुनै पनि पोलिटिकल सिनारीको मान्छे पनि हुनसक्छ, कुनै अरू भनौँ न सोसियल कजमा इन्भल्भ मान्छे पनि हुनसक्छ, कुनै एउटा इन्डस्ट्रियलिस्ट पनि हुनसक्छ होइन। सो त्यही भएर विभिन्न इन्डस्ट्रीबाट विभिन्न इन्डिभिजुअलले जुन प्रकारले आफ्नो कामकाज गरिराख्नु भएको छ, उहाँको काम मन परेर, जुन उहाँको भनौँ न कुराहरू मन परेर हामीले उहाँलाई फलो गरिरहेका हुन्छ। So based on that, so कुनै न कुनै मान्छे पक्कै पनि यो मान्छेसँग त साथी हुन पाए हुन्थ्यो जस्तो त लाग्छ होला है। सो त्यही भएर let's see हाम्रो कलेजहरूलाई if they get a chance to choose a celebrity to make their best friend, who would be भनेर म आज एकदमै जान्न तयार भइरहेको छु। सो गाइज, पक्कै पनि यो कुराहरू तपाईँको मनमा पनि छ होला, त्यो मनमा भएको कुरा मनमै नराख्नुहोस्, सेयर गर्नुहोस्। त्यसको लागि just dial our numbers 5192002 and 5192003। अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेजमा गएर त्यहाँ गएर आफ्नो मनमा भएको त्यो सेलिब्रिटीको नाम सेयर गर्नुहोस्। त्यो नाम म पक्कै पनि पढ्ने नै छु। तर अहिलेको लागि we're heading for a musical break. Just stay tuned to Kantipur Television. I will be right back again. Welcome back guys, this is Call Kantipur. अनि 5 बजेदेखि हामी लाइभ आइरहेका छौँ कान्तिपुर टेलिभिजनमा अनि त्यसको साथसाथै हाम्रो फेसबुक पेज कल कान्तिपुरमा। सो आजको दिनसम्म यहाँहरूले हामीले केवल टेलिभिजनमा मात्रै लाइभ हेर्दै हुनुहुन्छ भनेपछि then you are doing a big mistake. तपाईँले आजको दिनसम्म हाम्रो फेसबुक पेज नै लाइक गर्नुभएको रहेन रहेछ। You have missed a lot guys. So त्यही भएर अहिले अब without any delay, just go to your Facebook and just scroll Call Kantipur and you'll find our official page and just go and click that like button. यति भन्दै अहिलेको लागि हाम्रो सुरजजी आइसक्नु भएको छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो निलमजी, नमस्ते।
नमस्ते सुरजजी, long time, how have you been?
हजुर, म त घरमै हो, फोन लागेन कि बिजी।
है, सबैजना ठिकठाक सन्चै हुनुहुन्छ है?
हजुर
सो सुरजजी, अब आज हामी साथीको कुराकानी गरिरहेका छौँ, त्यसमा पनि विशेष साथी, बेस्ट फ्रेन्ड है।
हजुर हजुर, म सुन्दै थिएँ, हजुर हेर्दै थिएँ।
सो त्यसो भए हामीलाई हेरिराख्नु भएको थियो अघिदेखि
हजुर हजुर, अनि त सधैँ हेर्छु।
है। सो सुरजजी, ल भन्नुहोस्, कुन चाहिँ सेलिब्रिटीलाई तपाईँ आफ्नो जीवनमा बेस्ट फ्रेन्डको स्थान दिन चाहनुहुन्छ?
हजुर, एउटा क्वेसन सोध्नु तपाईँलाई।
मलाई?
हजुर, can you be my best friend?
हजुर, सोध्नुहोस् न। Okay, yes we can. किन भन्दाखेरि तपाईँसँग बेस्ट फ्रेन्ड हुनुको धेरैवटा फाइदाहरू छ जस्तो लाग्छ मलाई। त्यसमध्ये नम्बर 1 फाइदामा भनौँ,
हजुर
अब for the foodie just like me होइन, म जस्तो एकदमै खानुपर्ने मान्छेलाई चाहिँ टाइम एन्ड अगेन त्यही माथि भेजिटेरियन है, अनि टाइम टाइममा जुजु धौ खान पाएपछि के चाहियो होइन त?
हजुर हजुर हजुर, अनि एउटा मिल्क अनि चिया भयो नि त तपाईँको।
होइन त सुरजजी? अभियसली अब चिया त भइ नै हाल्यो होइन, त्यही माथि specially all the way from Bhaktapur है।
हजुर हजुर
अब जुजु धौ त सबै ठाउँमा पाउँछ होइन, तर डिरेक्टली भक्तपुरबाटै ल्याएको जुजु धौ खान पाएपछि त जीवनमा के चाहियो र एउटा भेजिटेरियनलाई होइन त सुरजजी?
हजुर हजुर हजुर
सो त्यही भएर तपाईँसँग बेस्ट फ्रेन्ड हुनमा मलाई पनि त्यस्तो घाटा चाहिँ छैन जस्तो लाग्यो है। बट स्टिल we are होइन सुरजजी, यति समयदेखि होइन तपाईँ हामी चाहिँ कल कान्तिपुरले गर्दा कनेक्टेड रहेका छौँ होइन।
हजुर हजुर हजुर
सिन्स my start होइन, मैले जुन दिनदेखि कल कान्तिपुर जोइन गरेँ, कान्तिपुर टेलिभिजन जोइन गरेर यता लाइभ आइरहेका छौँ, यहाँसँग जहिले पनि कुराकानी भइरहेको हुन्छ।
हजुर
So in a way we are friend, we are best friend through Call Kantipur, होइन त है?
हजुर हजुर, त्यो त हो।
सो अब मेरो प्रश्नको जवाफ दिनुहोस् ल, भन्नुहोस्, बिसाइड्स मी होइन, सो अब कुन चाहिँ सेलिब्रिटीलाई तपाईँ एज अ बेस्ट फ्रेन्ड आफ्नो जीवनमा तपाईँ इन्क्लुड गर्न चाहनुहुन्छ?
हजुर हजुर, There are many, धेरै छ कि हरेक फिल्डमा एक एकजना मनपर्छ, त्यही भएर।
ए हुन्छ, सुनौँ न, त्यो त झनै रमाइलो होइन। युजली अब मान्छेले यो एक्टर मात्रै भनेर भन्नुहुन्छ, अब डिफ्रेन्ट फिल्डबाट हुनुहुन्छ भनेपछि त how interesting that could be होइन। सबै फिल्डको एकदमै पोख्त मान्छेहरू आफ्नो जीवनमा as a friend or best friend हामीले इन्क्लुड गर्न पायौँ भने कति धेरै कुरा हामीले सिक्न पाउँछौँ त है।
हजुर हजुर, त्यही हो, रमाइलो हुन्छ।
सो ल सेयर गर्नुहोस्।
हजुर,
हजुर
ओके, अब मिडिया फिल्डबाट भएर कान्तिपुरको सुरु भइहाल्यो होइन। अब सुजिताजी, हजुर, सागरिकाजी अनि हाम्रो श्रीजी मिडिया फिल्डबाट उहाँहरू हुनुभयो।
हजुर हजुर हजुर
अनि अब गेम स्पोर्टमा भए नेपालबाट गौरिका सिंह, हजुर गौरिका सिंह भयो।
हजुर
अनि अब फरेनमा भए मेसी भइहाल्यो।
मेसी है।
हजुर, अनि सिङ्गरमा चाहिँ सञ्जय सर।
सो हजुर सञ्जय श्रेष्ठ,
हजुर, अनि लिट्रेसीमा भए चाहिँ नवराज पराजुली, उहाँको पोइमहरू मनपर्छ कि,
हजुर हजुर, कुनबाट भन्नुभयो?
नवराज पराजुली।
नवराज पराजुली, उहाँ चाहिँ
हजुर, लिट्रेसी, हजुर, लिट्रेचरबाट।
लिट्रेचरबाट।
हजुर,
हजुर हजुर,
यिनीहरू नै हो मेन चाहिँ।
ओके। सो यहाँले होइन जुन फिल्ड चुज गर्नुभयो अनि जुन फिल्डको इन्डिभिजुअलहरू चुज गर्नुभएको छ होइन, जस्ट इमेजिन सुरजजी होइन, उहाँ इन्डिभिजुअलहरू आफ्नो जीवनमा इन्क्लुड भइसकेपछि जुन उहाँको ट्यालेन्ट, जुन उहाँको हार्डवर्क, डेडिकेसन हामीले फलो गरिरहेका छौँ होइन, त्यो कुराहरूबाट हामीले कति धेरै कुरा सिक्न सक्छौँ होइन त?
हजुर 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 हजुर,
Because life is a process of learning होइन, कहिले पनि कुराहरू सिक्नबाट हामीलाई पुगेको हुँदैन।
धेरै छ। हजुर हजुर
सो त्यही माथि अब एकदमै ट्यालेन्टेड, एकदमै हार्डवर्किङ इन्डिभिजुअलहरू हामीले भेट्न पायौँ भने, उहाँसँग समय बिताउन पायौँ भने धेरै कुरा हामीले सिक्न सक्छौँ होइन।
हजुर हजुर हजुर।
सो एकदमै रमाइलो भयो जुन प्रकारले यहाँले डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड चुज गर्नुभयो अनि डिफ्रेन्ट फिल्डबाट जति पनि तपाईँले इन्डिभिजुअलहरू चुज गर्नुभएको छ।
ए सरी, एउटा यो फिल्म इन्डस्ट्रीबाट चाहिँ बिर्सेँ कि मैले।
ए हजुर भन्नुहोस् न।
फिल्म इन्डस्ट्रीबाट चाहिँ इन्डियनमा छ कि मेरो है, नेपालमा पनि छ, जस्तै नेपालमा पनि छ अब।
हजुर स्योर, अब सेलिब्रिटी भनेपछि नेपाल प्लस बाहिरको पनि हुनसक्छ है।
हजुर, नेपालको पनि छ, तर मेनली चाहिँ अब इन्डियनमा चाहिँ रश्मिका मन्दाना।
ल ओके, या मलाई पनि एकदमै मनपर्छ रश्मिका मन्दाना होइन।
हजुर हजुर
सो उहाँको एउटा दुईवटा मुभिजहरू पनि मैले हेरेको छु होइन। सो मलाई पनि उहाँको जुन the way of एक्टिङ छ नि एकदमै नेचुरल लाग्छ मलाई पनि
हजुर, होइन, हजुर हजुर
है। ओके, सो तपाईँको जो सिलेक्सन मलाई एकदमै मन पर्यो, I'm quite impressed Surajji है। जुन जति पनि इन्डिभिजुअलहरू यहाँले सिलेक्ट गर्नुभएको छ, अब स्पोर्ट्स पर्सनको कुरा गर्नुपर्दा हाम्रो नेपाली गौरिका सिंहले जुन प्रकारले अहिले हाम्रो यङ्स्टर्सहरूलाई एउटा इक्जाम्पल सेट गरिराख्नु भएको छ कि होइन, नेपालमा पनि हामीले के गर्न सक्छौँ, नेपालभित्र बसेर भए पनि नेपाल बाहिर पनि बसिरहेका छौँ भने आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने मौका हामीले पाउनेछौँ if you are all the way होइन, तपाईँ चाहिँ आफ्नो काममा लागिराख्नु भएको छ भने।
हजुर, thanks. गौरिका सिंह, हजुर हजुर, त्यो यङ्स्टरलाई, हजुर हजुर हजुर, बाहिर बसेर पनि हजुर, त्यसलाई अनि उहाँको लाइफबाट चाहिँ देशमै बस्नु पर्दैन कन्ट्रीको गर्नलाई, बाहिर बसेर पनि हामी गर्न सक्छौँ भन्ने।
हजुर है। सो कहिलेकाहीँ अब हाम्रो एउटा पर्सेप्सन कस्तो हुन्छ भन्दाखेरि होइन, कुनै पनि काम होस्, कुनै पनि फिल्ड होस् होइन, नेपालको लागि के गर्नु छ भने नेपालमै बसेको हुनुपर्छ, नेपालभित्रै समय बिताएको हुनुपर्छ भन्ने छ नि त हामी सबैजनाको एउटा पर्सेप्सन।
हजुर, भन्ने छैन। हजुर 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 हजुर, होइन, हजुर
तर त्यो कुरा होइन है, तपाईँको मन नेपाली हुनु पर्यो, तपाईँको सोच नेपाली हुनु पर्यो होइन।
हजुर हजुर
विश्वको जुनसुकै कुनामा बसे पनि तपाईँले आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने मौका पाउनुहुनेछ है।
हजुर हजुर हजुर
सो पक्कै पनि जति पनि इक्जाम्पलरी इन्डिभिजुअलहरू यहाँले चुज गर्नुभयो होइन, सबैजनाले एउटा इक्जाम्पल सेट गर्नुभएको छ, त्यही कुरा हामीले केही सिक्न सक्छौँ।
हजुर
त्यही माथि त्यो मान्छे आफ्नो जीवनमा भयो भने त क्या रमाइलो होइन त है।
हजुर हजुर हजुर, thanks.
Thank you so much Surajji होइन, लभली टकिङ टु you होइन। सो एकदम रमाइलो भयो जुन इक्जाम्पल्सहरू यहाँले हामीसँग सेयर गर्नुभयो। Thank you so much for that and as always सुरजजीसँग कुरा गर्दा एकदमै रमाइलो हुन्छ।
Okay, thanks. हजुर, मलाई पनि thank you, bye, take care, okay, bye.
हस्, bye bye, take care Surajji. So सुरजीले जुन प्रकारले डिफ्रेन्ट फिल्ड, डिफ्रेन्ट इन्डिभिजुअलहरू चुज गर्नुभयो होइन, सो पक्कै पनि उहाँलाई उहाँहरूको काम, जुन उहाँको डेडिकेसन, हार्डवर्क अनि जुन उहाँको कन्ट्रिब्युसन रहेको छ त्यो कुराहरू चित्त बुझेर उहाँले आफ्नो जीवनमा जुन बेस्ट फ्रेन्डको एउटा भनौँ न स्टेटस हुन्छ, बेस्ट फ्रेन्ड भन्ने कुरा हाम्रो लागि एकदम इम्पोर्टेन्ट, एकदम भ्यालुएबल कुरा हो होइन। सो बेस्ट फ्रेन्ड भन्ने कुरा सित्तीबित्ती हामी सबैले बनाइहाल्दैनौँ, किन भन्दाखेरि उहाँको कुरा मन पर्नु पर्यो, उहाँको सोच मन पर्नु पर्यो, उहाँको बिहेभियर हामीलाई चित्त बुझ्नु पर्यो, अनि मात्रै हामीले त्यो मान्छेलाई चाहिँ एज अ बेस्ट फ्रेन्ड लिइरहेका हुन्छौँ होइन। सो जीवनमा साथी त हामीले फ्रेन्ड त धेरै पाउँछौँ, तर बेस्ट फ्रेन्ड भन्ने कुरा एकदमै थोरै मात्रै हुन्छ हाम्रो जीवनमा होइन। Since your childhood, your teenager, your youngster, your adult होइन। सो लाइफको हरेक फेजमा हामीले साथी त पाइ नै रहेका हुन्छौँ, तर कुन फेजमा त्यो मान्छे हाम्रो बेस्ट फ्रेन्ड हुन जान्छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन, त्यो इन्डिभिजुअललाई पनि थाहा हुँदैन। So but with time, with age त्यो सबै कुरा चाहिँ अगाडि बढ्दै जाँदा उहाँको कुन कुन कुरा मनपर्छ, कुन कुन कुरा मन पर्दैन भन्ने कुरालाई चाहिँ हामीले निहालेर हेर्दा चाहिँ he or she can be my best friend भन्ने कुरा यहाँले चाहिँ त्यो कुरालाई त्यसरी क्यालकुलेट गर्नुहुन्छ। सो त्यही कुरा आज हामी कुराकानी गरिरहेको छौँ, because celebrity भन्ने कुरा कुनै न कुनै वेबाट, कुनै न कुनै फिल्डबाट हामीले मन परि नै रहेको हुन्छ। त्यसकै बारेमा हामी कुराकानी गरिरहेको छौँ here in Call Kantipur. अझै पनि त्यसको विषयमा हामी कुराकानी गर्ने नै छौँ, तर अहिलेको लागि it's time for a break. So guys, we're heading towards a break, but I will be right back again to read out all your lovely messages. And now it's time for the messages. So we're starting with Suresh Bohra. उहाँले हाई भन्नुभएको छ, how are you पनि भन्नुभएको छ। Aku Lakpa, hi beautiful Neelam sis, good evening, happy to see you again भनेर भन्नुभएको छ। Happy to see your message again Akuji. Vinod Giri स्याङ्जाबाट दिदी नमस्कार, सन्चै हुनुहुन्छ? पोखरा निर्मल पोखरीमा रहनुभएको मैना दिदीको सम्झना गर्दै भनेर मैना दिदीको लागि मेसेज पठाउनु भएको छ विनोदजी स्याङ्जाबाट। Samana Shrestha, hello my best celebrity Namrata Shrestha, beautiful voice भनेर भन्नुभएको छ। मेरो बेस्ट मुभी नम्रताजीको मेरो एउटा साथी छ भनेर भन्नुभएको छ। सो सामना श्रेष्ठजी चाहिँ नम्रता श्रेष्ठजीलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउन चाहनुहुन्छ भनेर मेन्सन गर्नुभएको छ। Ramprasad Timalsina, good evening sis. Suku Chaudhary नमस्ते। विक्रम थाक्लेन सुब्बा नमस्कार सेवारो। सुरज सिंह श्रेष्ठ नमस्ते दी, नमस्ते सुरजजी। सामना श्रेष्ठले फेरि पनि हेलो भनेर पठाउनु भएको छ। पुरुषोत्तम ताम्रकार, हाई चन्दजी, के छ सन्चै अनि हजुरको कल कान्तिपुर युनिटलाई सम्झना छ ल भनेर भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै सम्झना अनि धन्यवाद पुरुषोत्तमजी। राजेश खनाल, हेलो निलम म्याम नमस्कार, नमस्ते राजेशजी। नैनसिंह ठगुन्ना, हाई हेलो नैनसिंहजी। Ajay Sharma, hi Neelam sis, you are so cute, love your show भनेर भन्नुभएको छ। Thank you so much for loving our show Ajayji. Sneha Shrestha, Sujata दिदी कहाँ हुनुहुन्छ? सुजाता दिदी कहाँ हुनुहुन्छ भन्ने कुरा यदि तपाईँलाई चाहिँ एकदमै जान्न मन छ भने तपाईँले उहाँको फेसबुक, इन्स्टाग्राम ह्यान्डल्स फलो गर्नुहोस्, उहाँको डेली अपडेट तपाईँले पाउनुहुनेछ अनि उहाँको हरेक दिनको अपडेट उहाँ कुन कुन कुरामा इन्भल्भ भइराख्नु भएको छ भन्ने कुरा तपाईँले टक्क पाइ नै हाल्नुहुनेछ स्नेहाजी। तर अहिलेको लागि अब उहाँले कल कान्तिपुरबाट टाढा हुनुभएको धेरै नै समय भइसक्यो है। सो त्यसै गरी मित्रम पुन, वा what unique name मित्र, मलाई युनिक नामहरू एकदमै क्लिक भइ नै हाल्छ है। सो उहाँले नमस्ते भन्नुभएको छ। नमस्ते मित्रमजी, आज तपाईँको नाम पनि मित्रम, हामी कुरा पनि मित्रकै गरिरहेका छौँ होइन। So what a lovely coincidence. So guys, yes, this is Call Kantipur and today we talked about if you could choose one celebrity to be your best friend, who would it be भनेर। सो एकदमै रमाइलो रमाइलो एन्सर्सहरू हामीले पायौँ, ओपिनियनहरू पायौँ, रिजनिङ पनि पायौँ। सो एकदम रमाइलो कुराकानी भयो, because celebrity भन्ने कुरा अहिलेको समयमा हामी सबैजनाले फलो गरिरहेका हुन्छौँ। त्यही माथि सामाजिक सञ्जाल हाम्रो जीवनमा हाबी भइसकेपछि त अहिले कुनै न कुनै वेबाट कुनै पनि इन्डिभिजुअललाई हामीले एज एन आइडल लिइरहेका हुन्छौँ। उहाँको कामकाज मन परेर होस् या उहाँको बिहेभियर मन परेर होस् होइन, जुनसुकै रिजन भए पनि त्यो इन्डिभिजुअल हामीलाई मनपर्छ अनि त्यो इन्डिभिजुअल आफ्नो साथी हुन पायो भने त क्या मजा होला भन्ने कुरालाई आज हामीले कुराकानी गऱ्यौँ। एकदमै मजा पनि भयो। So thank you so much guys for being with us, for watching us live, for giving us a call, for sending us all the lovely messages भन्दै आजको लागि it's time to say bye. But guys, make sure that you guys are keeping yourself and your family safe. किन भन्दाखेरि कोभिड-19 को असर अहिले पनि हाम्रो वरपर छ। Please take a note of that and be safe, and yes, keep on watching Kantipur Television. Bye bye.
Call Kantipur.